के के छ हेरौँ है। अब पनि दुईटा रहेछ है, हेर्नु होला सबैले। Everyone, welcome to my another vlog. अनि आज चाहिँ फेरि म मेरो साथीसँग बारी जाँदैछु, उसको बारी हेर्दै गर्नु होला। बारीमा के के फलेको छ, कस्तो कस्तो के के रोपेको छ मेरो साथीले, बारीमा के के छ हेरौँ है। अब कतिको किस्मती रहेछ मेरो साथी। उहाँ आऊ, हामी जाँदैछौँ यसको बारी। हेलो गरिदिनु मेरो भ्लगमा, हेलो गर्दा माछा, हेलो गर्न। त मातेर पनि गाडी कुदाउँछस्। बारी जाने बाटो चाहिँ अलिक खतम खतम रहेछ, यस्तो बाटो हिँड्दैछौँ है हामी चाहिँ। अब बारी पुग्नु पुग्नु आँट्यौँ। कतिको किस्मती रहेछ साथीहरू, मेरो साथी हेर्नु है के के फलाएको छ यसको बारीमा। उसको खोर्सानी पनि भुइँ नछोडेको रहेछ। अनि यसको सुँगुर पनि हेर्नु सबैले। सुँगुर त ठुल्ठुलो रहेछ त सम्झना, तिमीहरूको पनि मकै खाने बेला भएछ त। किस्मती साथी, मेरो साथी किस्मती। पुरा ऊ चाहिँ यहाँ उसको मकैहरू, अनि त्यस पछाडि यहाँ उसको खोर्सानी गोड्दैछ है। म चाहिँ भ्लग बनाउने अनि मेरो साथी चाहिँ काम गर्ने। हेर्नु है सबैजना, यसले चाहिँ खोर्सानी फलेको छ भनेर उसको बारीमा लिएको, तर खोर्सानीले चाहिँ यस्तो ठाउँ नै छोडेको रहेन रहेछ क्या, जत्राको तत्रै रहेछ, गोडमेल नगरेर। अनि यता पनि हेर्नु होला, बाख्राहरू बाहिर कि भित्र अरे? भित्र। यसको बाख्रा पनि देखाइदिनु पर्यो म। साथीको बाख्राहरू पनि दुईटा रहेछ है, हेर्नु होला सबैले। यो चाहिँ सबै इस्कुसको बोट हो, बिरुवा हो। यसको इस्कुसको चाहिँ मुन्टा कति धेरै आएको रहेछ। अब पछि यसको फल पनि लाग्छ, अनि त्यसबाट यसको जरा पनि खनेर खानु मिल्छ। इस्कुस चाहिँ एकदम राम्रो हो, मुन्टा पनि खानु मिल्यो, अनि फल लाग्छ, फल पनि खानु मिल्यो, अनि त्यस पछाडि यसको जरा पनि हुन्छ, जरा पनि खानु मिल्यो। यो एउटा बोटमा चाहिँ हल्का फलेछ है। म चाहिँ मेरो साथीको बारीमा आएको, इस्कुसको मुन्टा टिपेर लानु पर्यो। बारीदेखि चाहिँ मैले यति धेरै इस्कुसको मुन्टा लगेर जाँदैछु। अनि मेरो भिडियो चाहिँ अलिकति काट्यो, अर्कै बनाएको हो। यो चाहिँ मेरो पसलमा मान्छे आयो भनेर फोन आयो, अनि म चाहिँ कुदेको, अब गएको पसल। कहाँ लगेको काँक्रा? कति धेरै घरमै फलेको? मेरो चाहिँ आधी भिडियो खिचेको भिडियो चाहिँ आधी चाहिँ हराएछ, कता उडेछ नजानेर। अनि यहाँ पसलमा आएर टुङ्ग्याएको। अबदेखि आउने भिडियोहरूमा चाहिँ फुल भिडियो लिएर आउनेछु। प्लिज सब्सक्राइब गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला।